साथीहरू, यहाँ चाहिँ यस गाउँ जस्तै छ, वरिपरि जङ्गलै जङ्गल, सेम नेपालको बाटो जस्तै छ, पिच चाहिँ छैन। म चाहिँ त्यहाँ फिसिङ गर्न लागेको ठाउँमा गएर आएको। हल्का यसो एउटा निकालियो भनौँ न, फिस माछा एउटा निकालियो। 80 वर्षको बुवाले चाहिँ टक टक हानिरहेको छन्। जस 2 किलो जस्तै निकाल्यो होला एक घन्टामै बुढोले। खासै धेरै त लाग्दो रहेछ, तर पनि हामी नेपालको असला माछा देखेकोलाई चाहिँ केही जस्तो लाग्दैन। सानो सानो हुँदो रहेछ, छोटो फेउतालमा पाइने जस्तै हुँदो रहेछ। नजिकै थियो है। यसो घुमौँ भनेर गएको, बाटो बाटै ठ्याक्क लोकेसन हेरेर गएको, ठ्याक्क त्यहाँ चाहिँ देखायो नजिकै। त्यहाँ पुगेर यसो तल जाँदै थिएँ, अनि त्यहाँ फिसिङ गर्दै रहेछन्। यसो एउटा इङ्ग्लिस चाहिँ मजाले बोल्दो रहेछ क्या, रोमानियन त आउँदैन, त्यही पनि इङ्ग्लिस बोलेर हल्का कुरा गरेको। सधैँ जस्तो मार्छौँ भन्दै रुम जानु लाग्यो है। अब एकछिनपछि रुम पुग्छु होला, बाटोमै हो। फिसिङ गरेको भिडियो पनि हाल्छु म त्यहाँ, टक्क थोरै खिचेको छु, छ लामै छ सानो त। बुढाले कार्ड नभएको भएर टाढा चाहिँ घुम्नु गएको छैन, थोरै गाउँहरू हल्का घुम्दैछु है। अन्त टाढा त जानु नि भएन फेरि, कार्ड भएपछि चाहिँ सिटीतिर गइन्छ। सानसानो भाइहरू पनि छन् रोमानियनहरू, हाई भन्दैछन् है। यहाँको घरहरू, गाउँको घर, हामी चाहिँ एकदम गाउँमा छौँ। अनि त्यहाँबाट झन् गाउँबाट हल्का भित्र छिरेको के, सिटी जस्तो छ तर त्यहाँबाट गाउँतिर छिरेको, पुरा घुमघाम गरेर रमाइलो छ। बाटोमा पानी हालेर साथीहरू